सँगै बजार गएर किनौँला, कालो चस्मा लाएर हिँडौँला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जम्कादी खोलामा मायालु पौडी खेल्न जाम, ए जम्कादी खोलामा मायालु स्विमिङ गर्न जाम।
आहा, कति मिठो है, कति कति मिठो। दर्शकवृन्द नमस्कार। यति बेला हामी गरौँ कालिका मन्दिर गरौँसुरमा छौँ र आज अष्टमीको दिन पनि छ र तपाईँले हेर्न सक्नुहुन्छ यति बेला यहाँ चाहिँ भक्तजनहरूको लगभग म्याक्सिमम् एकदम भिड लागिरहेको छ। तपाईँले हेर्नुहोस् न, बिहानको ठ्याक्क 8:45 भइरहेछ र यति बेला चाहिँ भक्तजनहरूको चाहिँ एकदम भिडभाड पनि बढिरहेछ। ओके thank you. हजुर नमस्कार, शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो बिना शर्मा।
यता हेर्नुहोस्, यता फर्किनुहोस्, यता क्यामेरा यता।
बिना शर्मा।
कहाँदेखि आउनुभयो?
म काठमाडौँबाट आएको हो।
काठमाडौँदेखि पूजा गर्न यहाँ? दर्शकवृन्द, काठमाडौँदेखि पूजा गर्नको लागि चाहिँ स्याङ्जा वालिङमा रहेको यो हाम्रो यो गरौँसुर मन्दिरमा आउनुभएको छ। कहाँ तपाईँ घर चाहिँ? काठमाडौँ नै हो?
हजुर, मेरो यहाँ पनि हो, काठमाडौँबाट। हजुर, दर्शनकै लागि आएको।
हजुर हजुर, ओके thank you. तपाईँको चाहिँ दिन शुभ रहोस् है, दसैँको एकदम विशेष शुभकामना है।
हस्, धन्यवाद। हस् हजुर।
ओके दर्शक थोरै अगाडि आउनुहोस्, तपाईँले पछाडि हेर्न सक्नुहुन्छ। यो चाहिँ यति बेला लगभग लगभग तपाईँको हजारौँ दर्शकहरूको चाहिँ भिड लागिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यो सबै यो अहिले चाहिँ पूजा गर्ने दर्शकहरू पुरै भक्तजनको हेर्नुहोस् यहाँदेखि तपाईँको सबै लाइन लगाएर ल हेर्नुहोस्। र मन्दिरमा आउनुहोस्, पूजा गर्नुहोस्, गरौँ कालिका मन्दिरको पूजा गर्नुहोस् है। आज अष्टमीको दिन पनि रहेको छ र यहाँ चाहिँ म्याक्सिमम् अहिले तपाईँको बिहानको 8:30 लगभग लगभग 8:45 भइरहेछ र भक्तजनको चाहिँ एकदम भिड चाहिँ एकदम म्याक्सिमम् तपाईँ देख्न सक्नुहुन्छ। तपाईँको यो लाइन हेर्नुहोस्, लाइन यो तपाईँको लाइन छ। थोरै अगाडि आउनु त, थोरै अगाडि आउनु त, थोरै यहाँ चाहिँ थोरै के के थोरै बुझौँ है। यहाँ चाहिँ अब जुत्ता चप्पलहरू चाहिँ यहाँ राखिन्छ र यो चाहिँ हाम्रो चाहिँ प्रवेशद्वार हो है, जहाँ तपाईँलाई म देखाइरहेको छु। यो चाहिँ प्रवेशद्वार हो। लगभग लगभग तपाईँको चाहिँ अब हजारौँ दर्शकहरूको, हजारौँ अब यहाँ भक्तजनहरूको चाहिँ भिड लागिरहेछ। आज अष्टमीको दिन पनि छ र विशेष गरेर यहाँलाई चाहिँ विजया दशमीको शुभकामना पनि भन्न चाहन्छौँ। यहाँ जोडिन्छु म एक दुईजनासँग, एक दुईजना हाम्रो चाहिँ के अरे यहाँ भक्तजनसँग जोडिन्छु। हजुर नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर। म मिर्दीबाट।
मिर्दीबाट। तपाईँलाई चाहिँ विजया दशमीको एकदम शुभकामना छ, दसैँ राम्रोसँग मनाउनु होला है।
हस् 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 ल।
ओके thank you. हजुर नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, मिर्दीबाट।
मिर्दीबाट आउनुभयो।
हजुर,
ल तपाईँलाई पनि दसैँको शुभकामना छ, धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार, के भन्न चाहनुहुन्छ?
नमस्कार, मेरो घर चापकोट हो।
कहाँ हो तपाईँको घर? चापकोट हो।
हजुर।
चापकोटदेखि पूजा गर्नको लागि चाहिँ गरौँ कालिका मन्दिरमा आउनुभएको छ।
हजुर, गरौँ धेरै वर्ष भयो नआएको, अहिले गरौँ कालिका आयो, धेरै परिवर्तन भएको रहेछ।
हजुर हजुर हजुर
अझै पनि यहाँबाट केउरेसम्म जाने बाटो चाहिँ पिच गर्न पाए अझै राम्रो हुने थियो।
हजुर, अलिकति बाटो गाह्रो छ।
बाटो धेरै गाह्रो।
हजुर सर नमस्कार। ओके thank you sir नमस्कार।
नमस्कार।
ल यहाँलाई पनि विजय दशमीको एकदम शुभकामना।
ल मेरो स्याम टु you.
हजुर प्रसादहरू लिएर यहाँ चाहिँ अब पूजा गर्नको लागि सबै आउनु भएको छ। हामी थोरै जोडिन चाहन्छौँ यहाँ, कोसँग जोड्यौँ म खै, कोसँग जोड्यौँ?
हजुर, जसमा मन लाग्छ।
हजुर नमस्कार, ल तपाईँसँग जोडिएँ।
ल भाग्य।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आरामै।
कहाँदेखि आउनुभयो?
हामी सोरेक टापुबाट।
टापुबाट आउनुभयो। यो मन्दिरको विषयमा तपाईँलाई कतिको थाहा छ?
म थाहा छैन, भर्खर पहिलोपटक आएको।
ए पहिलोपटक आउनुभएको? ल okay thank you so much. उहाँलाई केही पनि थाहा छैन। ओके दर्शक यति नै हो है। र भक्तजनको भिड लागिरहेको छ। हाम्रो सर पनि आउनु। सर नमस्कार, के चाहिँ आराम हुनुहुन्छ?
आराम सर, आराम सर।
ल केही भनिदिनु पऱ्यो।
मैले यो गरौँसुरको बारेमा के भनौँ, म चाहिँ यहाँ सुरक्षाको लागि खटिएको हो। यो लाइन व्यवस्थापन गर्नलाई वालिङ नगरपालिकाले चाहिँ यो चाहिँ नगर प्रहरीलाई चाहिँ परिचालन गरेर व्यवस्थित बनाउनलाई, सभ्य बनाउनको लागि चाहिँ हामी चाहिँ उपस्थित भएको छौँ।
ए ए ओ ए हजुर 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 हजुर, okay thank you sir. Okay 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 दर्शकवृन्द, यही हो, यही नै छ।
हस्, धन्यवाद।
र तपाईँले हेर्न सक्नुहुन्छ भक्तजनको एकदम भिडभाड बढिरहेछ। यो तपाईँको चाहिँ माथि यो पूजा गर्ने ठाउँ हो जहाँ हामीले तपाईँलाई देखाइरहेछौँ। र यहाँ चाहिँ माथि तपाईँको यो लाइन हो। हाम्रो भविदाई पनि आउनुभएको छ। हजुर नमस्कार। ए हाम्रो सरहरू आउनुभएको छ गायक। ल थोरै अगाडि आउनुहोस्।
नमस्कार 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 नमस्कार, एकदमै आराम छ।
हजुर सर नमस्कार, आराम हुनुहुन्छ? शुभ नाम भनिदिनुहोस्।
मेरो टङ्क डुम्रे।
मैले त चिनेको छु, त्यही पनि अब दर्शकहरूलाई अब चिनाउनु पऱ्यो नि त को हो भन्ने कुरा।
हजुर हजुर, म टङ्क डुम्रे, लोक तथा दोहोरी गायक एवं कलाकार।
हजुर हजुर
मेरो घर यही स्याङ्जा वालिङ 14, यो आफ्नै ठाउँ हो, यो पुरानो तीर्थ हो हाम्रो।
हजुर हजुर, यसो गरौँ न सर, आज एउटा गीत गाइदिनु ल, जे पर्ला पर्ला।
हजुर ए
उहाँ चाहिँ हाम्रो स्याङ्जाको कलाकार हुनुहुन्छ, गीत गाउनुहुन्छ है, र सबैले चाहिँ माया पनि गर्नुभएको छ, सपोर्ट पनि गर्नुभएको छ होइन? सर गीत गाउन मिल्छ मिल्दैन होला? मैले भनिहालेँ के अरे।
एकदमै एकदमै होइन, ठिकै छ। तपाईँहरूले आशा गरेको अपेक्षा गरेको हामीले गाउने पेसा पनि हो, अनि यहाँले अपेक्षा गरेपछि गाउन नमिल्ने भन्ने हुँदै हुँदैन।
हजुर हजुर, थोरै एउटा गाइदिनु, थोरै दर्शकलाई थोरै थोरै एउटा सुनाइदिनु आज।
ल ठिकै छ, हामी एकेजी पनि मेरो साथमा हुनुहुन्छ, हामी दुवैजनाले संयुक्त रूपमा गाएका थियौँ।
हजुर हजुर सर, हजुर थोरै अगाडि।
अनि चर्को लाग्यो घाम यहाँले सर्वाधिक मन पराएको गीत, त्यही नै एक टुक्का यहाँहरूको लागि।
चर्को लागेको हजुर हजुर
एक जोर लुगा राखेर झोलामा पौडी खेल्न जाम हिँड खोलामा चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ चर्को लाग्यो घाम, जामकादी खोलामा मायालु पौडी खेल्न जाम, गर्मी धेरै बढेछ चर्को लाग्यो घाम, जामकादी खोलामा मायालु पौडी खेल्न जाम, ए जामकादी खोलामा मायालु स्विमिङ गर्न जाम। आज हामी सँगै आएछौँ।
Okay, thank you sir. कस्तो कस्तो मिठो गाउनुभएको रहेछ है सर। सर तपाईँको छोरो है यो?
हस्, thank you. हजुर हजुर,
दर्शक कतिलाई थाहा पनि छैन होला, चर्को लाग्यो घाम स्याङ्जामा पौडी खेल्न जाम, स्याङ्जाको आँधी खोलामा पौडी खेल्न जाम भन्ने गीत चाहिँ अब कति धेरैले सुन्नु भएको छ, धेरै टिकटक पनि बनाउनु भएको छ। यो गीत कसले गाएको भन्ने कुरा कतिलाई थाहा पनि छैन होला। सर फेरि नाम भनिदिनुहोस्।
मेरो नाम पुनः एकपटक टङ्क डुम्रे।
टङ्क डुम्रे हाम्रो स्याङ्जाको कलाकार हुनुहुन्छ है।
हजुर,
यति बेला हामी यो गरौँ कालिका मन्दिरमा छौँ, दर्शन गर्नको लागि आएका छौँ र हामीसँग हजुर सर, सर नमस्कार, आराम हुनुहुन्छ? शुभ नाम भनिदिनुहोस्।
नमस्कार सर, आराम आराम। मेरो नाम हो यज्ञ सापकोटा, मेरो घर चाहिँ गल्याङ 7 पेलाकोट।
हजुर, विजय दशमीको एकदम शुभकामना छ तपाईँलाई, दसैँ राम्रोसँग मनाउनु होला।
धन्यवाद सर। हजुरहरू सबैलाई, दर्शकबिन सबै जति पनि हेर्दै हुनुहुन्छ हामीलाई सबैलाई दसैँको धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर
सबैले आँटे सोचे जस्तै पुगोस्, राम्रो होस्, सफल होस्।
हजुर। दर्शक पनि उहाँ पनि हाम्रो स्याङ्जाको एकदम कलाकार हुनुहुन्छ, उहाँले पनि एकदम धेरै गीतहरू निकालिसक्नु भएको छ। सर एउटा गीत जाओस् न यही हाम्रो आँधी खोला भन्ने। ल
अब यो हामी दुई भाइले गीत गाएको गीत हो, सरले गाइसक्नुभयो।
अँ अँ ल हजुर, ल ल एकैचोटि जाओस् न त।
अब
ल आज दसैँको अब दसैँको दिनमा है।
संयुक्त संयुक्त ल
ल ल ल ल संयुक्त है।
सँगै बजार गएर किनम्ला, कालो चस्मा लाएर हिँडम्ला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ चर्को लाग्यो घाम, जम्कादी खोलामा मायालु पौडी खेल्न जाम, जम्कादी खोलामा मायालु स्विमिङ गर्न जाम।
ए thank you.
आहा, कति मिठो है, कति कति मिठो। यो त धेरै भाइरल भयो नि सर है।
मन पराइदिनु भएको छ। अब हाम्रो यो स्याङ्जाकै सेरोफेरोलाई लिएर हामीले गीत बनाएका थियौँ, मन पराइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ यति बेला तपाईँ चाहिँ हजारौँ दर्शकले हेरिरहनु भएको छ।
आज यो एकदम प्रसिद्ध ठाउँ यो गरङसुर मन्दिरमा आउन पाइयो, म चाहिँ दोस्रो पटक हो।
हजुर हजुर
एकदम खुसी लागेको छ साथीहरूसित यहाँ यसो दर्शन गरौँ, स्याङ्जा आएको बेलामा, घर आएको बेलामा भनेर आएको।
हजुर हजुर
एकदम प्रसिद्ध ठाउँमा आउँदाखेरि त्यसै मनै फुरुङ्ग भइरहेछ, एकदमै खुसी लागिरहेछ।
हजुर
यो एकदमै अग्लो ठाउँ, स्याङ्जालाई चिनाउने ठाउँ पनि हो यो।
हजुर हजुर।
यो ठाउँमा आउँदाखेरि एकदम खुसी लागेको छ, दर्शकको एकदमै भिडभाड पनि छ यहाँ।
भिडभाड छ। हजुर हजुर।
त्यही नै हो सर।
सर के भन्न चाहनुहुन्छ?
एकदमै यो पवित्र स्थल गरौँ कालिका, यो एकदमै आफैमा पनि स्याङ्जालाई प्रसिद्ध रूपमा चिनाउने तीर्थस्थल पनि हो।
हजुर हजुर
यहाँ त अब धेरै भक्तालुहरूलाई उपस्थित हुने ठाउँ पनि हो। पहिलेदेखि, धेरै पहिलादेखि, हामी त बच्चैदेखि आइरहेको, धेरै नै पटक आइयो र यो वर्ष पनि फेरि पनि यो गरौँसुर मन्दिरले अझै धेरै श्रृङ्गारिक रूप पाउँदै गर्दा, विकासको गतिले फड्को मार्दै गर्दा फेरि सजिलो रूपमा आउन पाइयो।
हजुर हजुर
पहिला हामी पैदल यात्रा गरेर आउँथ्यौँ भने अहिले हामी साधन मार्फत यहाँ आउन पाइयो। गरौँसुर मन्दिरले धेरै फड्को मारेको पनि अनुभूति भयो र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू सायद गरौँ कालिका मन्दिरसँग परिचित हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले पनि पक्कै पनि आफ्नो समय अनुकूल मिलाएर यहाँ उपस्थित हुने गर्नुभएको छ।
हजुर
धेरै यो बिहानै 8:30 बजीको समयमा हामी आउँदा पनि धेरै भक्तालुहरू आइसकेको, लाइनमा बसिसकेको देखियो, खुसी पनि लाग्यो।
हजुर हजुर
र यो आफैमा पनि यसको इतिहास धेरै गहिरो छ गरौँ कालिका मन्दिरको।
हजुर हजुर
यहाँ आइसकेर आफूले मनले चिताएका आँटेका कुराहरू माग्यो भने, पवित्र मनले माग्यो भने पुरा हुन्छ भन्ने आत्मविश्वासका साथ पनि धेरै भक्तालुहरू आउने गर्नुहुन्छ।
हजुर
त्यसैले गर्दाखेरि हामी पनि त्यही विश्वासका साथ गरौँसुर मन्दिरमा आएका छौँ र हामीलाई हेर्ने दर्शक श्रोताहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छौँ।
हजुर हजुर हजुर
यो विषयबाट सबैको आँटेको पुगोस्, दुर्गा माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैले मनले चिताएको पुगोस्, अशान्ति नआओस्, सबैको घर घरमा शान्ति सुख समृद्धि छाओस्, यही कामना गर्न चाहन्छौँ।
अँ अँ
Thank you.
Okay, thank you sir. Sir thank you.
Thank you sir, ल धेरै धेरै धन्यवाद।
ल ओके।